पक्राउ गर्ने र सरुवा हुने मात्र न्याय हो। तपाईँको इशानी विक होस्। र अहिले त हुँदा हुँदा 3 वर्षको बच्चामाथि रेप भएको छ। यो मैले भन्दै गर्दाखेरि पनि मेरो यो जिउ कामिरहेको छ, मैले भन्दै गर्दाखेरि म भन्नै सकिरहेको छैन। र बलात्कार भन्ने कुरा यहाँनिर छोरी मान्छेमा मात्रै होइन, हामीले देखेको छैनौँ, यहाँ छोरा मान्छेमा पनि बलात्कार हुन्छ। हामी कतिलाई थाहा छ, हामी यहाँ आज आएको छोरीको लागि मात्रै होइन, म चाहिँ बलात्कारको विरुद्ध र तपाईँहरूको यो जो बलात्कारी छ, जो अपराधी छ, त्यसको चाहिँ फेस छोपिन्छ, मास्क लगाइन्छ, त्यो कुराहरू सबै यो सहन नसकेर आज तपाईँले यता देख्न सक्नुहुन्छ सबै आमाहरू। म आमा होइन, मैले बिहे गरेको छैन, म आमा होइन, र पनि म स्टिल यहाँनिर मैले सहन नसकेर यो बलात्कारको विरुद्ध, तपाईँको बलात्कार जसले गर्छ त्यसलाई फाँसी हुनुपर्छ भनेर आज हामीले यहाँ आवाज उठाएर आइरहेका छौँ। यो सानो घटना होइन, यो तपाईँले विचार गर्नुहुन्छ भने हामीले यो सजाय त हुन्छ, तर कठोर सजाय भएको छैन। पक्राउ गर्ने र सरुवा हुने मात्र न्याय हो, पक्राउ पर्ने र सरुवा हुने मात्र न्याय हो। र यो जसरी चाहिँ 3 वर्षको बच्चालाई आँखा झिकेर जिब्रो काटेर बलात्कार सुन्दा पनि हामीलाई कहाली लाग्दो छ यो, त्यसरी नै त्यो बलात्कारीलाई काटेर त्यसलाई चाहिँ फाँसी दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। कडा कानुन, यो कानुन चाहिँ चेन्ज हुनैपर्छ। यो मान्छेलाई कस्तो भइसक्यो भने कानुन चाहिँ यो सजिलो भयो क्या, कोही कोहीलाई चाहिँ काम गरेर खान अल्छी लाग्ने, जेलमा गयो भने चाहिँ आजीवन त्यतिकै खान पाइन्छ जस्तो गरेर पनि यहाँ मान्छेको चाहिँ बलिष्कृत माइन्ड भइसकेको छ। हामी यो आज मात्र होइन, जबसम्म यो फाँसीको सजाय सुनिने कानुन बन्दैन तबसम्म हामी चाहिँ लडिरहनेछौँ, लागि परिरहनेछौँ। यो एक दिनको मात्र होइन। त्यसकारण हामी यो अहिलेको सरकारलाई भन्न चाहन्छौँ, तपाईँहरूले पक्कै पनि सुनिदिनुहुन्छ भनेर हामी आज यहाँ जम्मा भएका छौँ माइतीघर मण्डलामा। म अहिलेसम्म कुनै प्रोटेस्टमा गएकी थिइनँ, यो मेरो पहिलो प्रोटेस्ट हो। म घरमा बस्न सकिनँ। मैले 16 वर्षदेखि सामाजिक काम गर्दै आइरहेको छु र आज चाहिँ यो अति नै भयो भनेर चाहिँ म सडकमा आएको छु। र यसको न्याय सुनिएन भने तपाईँहरू जति पनि घरमा हुनुहुन्छ, आमा बुवा दाजुभाइ दिदीबहिनी, हामी छोरीको लागि मात्र होइन, बलात्कारको लागि, यो अन्यायको लागि लडिरहेका छौँ। सबैजनालाई चाहिँ माइतीघर मण्डलामा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। पहिलो भनेको चाहिँ नेपालमा हाम्रो कानुन बलियो छैन, कानुन बलियो बनाउन पर्यो। मान्छेहरूलाई चाहिँ अघि नै मैले भनिसकेँ, मान्छेहरूलाई चाहिँ एकदमै सहज भयो। यो कतिपय मान्छेहरूलाई पैसा दिएर निकालिन्छ। हिजोको दिनमा हामीले त्यस्तो घटनाहरू देखेका छौँ। इशानी विककोमा डिएनए टेस्ट गरियो, डिएनए टेस्ट गरेर फरक डिएनए लिएर आएर चाहिँ त्यहाँनिर उनीहरूलाई चाहिँ मुस्लिम होइनन् भनेर आउट गरियो। त्यसैले हामीले चाहिँ पहिला भनेको कडा कानुन बनाउन चाहिँ लागि पर्नुपर्छ भन्ने मलाई लाग्दछ। अहिलेको सरकारलाई हाम्रो यही नै माग छ। हामी यहाँ एकजनाको लागि होइन, दुईजनाको लागि होइन, यो त बाहिर देखिएको घटना हो कि। मैले हिजोको दिनमा हामी सानो, म आफै सानो बच्चा हुँदादेखि हामी मोलेस्ट भएका छौँ। जानी नजानी हामीलाई आफ्नो घरमा वरिपरि छिमेकमा हामीलाई मोलेस्ट भएको छ। म 6-7 वर्षको हुँदाखेरि हाम्रो वरिपरिको मान्छेले मलाई मोलेस्ट गरेको छ। त्यति बेला मलाई थाहा थिएन यो के हो भनेर। त्यसकारण हामीले चाहिँ यो बारेमा चाहिँ अलिकति जनचेतना पनि फैलाउनु परेको छ र दोषीलाई एकदमै ठुलो कडा सजाय दिएर यसलाई चाहिँ हामीले न्यूनीकरण गरेर देशमा चाहिँ एउटा फाँसीको सजाय चाहिँ ल्याउनु पर्छ भन्ने चाहिँ मलाई लाग्दछ।